Hello and namaste guys. Hello and namaste guys, Jai Nepal, welcome back to new vlog. It's your boy Tech Raj. फेरि पनि new vlog, new day with new vlog को साथमा हजुरमा ब्याक भइसकेको छु। निन्द्रा राम्ररी पुगेको छैन गाइज। अब बिहान उठेर एक्जाम दिन जानुपर्ने हुन्छ होइन। डक्टरसँग अलिकति सानो सानो बनाइदिनु मोबाइलको। त्यो गाइस आज चाहिँ एक्जामको डे 3 छ होइन। डक्टरसँगले अस्ति नेपाली इङ्ग्लिसको भयो, अनि डक्टरसँग हिजो बिदा थियो, अनि आज सामाजिक, अब भोलि र पर्सि बिदा छ, अनि फेरि ए सरी भोलि र पर्सि बिदा छ होला, अनि एकाउन्टको, अनि एकाउन्टको पछि फेरि एक दिन बिदा, भोलि चाहिँ 2 दिन बिदा छ गाइस, भोलिदेखि चाहिँ होइन। त्यो गाइस अनि त्यो बिदा छ, बिदा पढ्नु पर्ने हुन्छ, पढ्नलाई टाइम छुट्याउनु पर्ने होइन गाइसहरू। ठिकै छ, लास्ट टेन्सन लागिरहेको छ एक्जाममा यार, डर डर लागिरहेको छ। हेरौँ आजको एक्जाम कस्तो हुन्छ पछि। अहिले उता हुन्छ नि त्यहाँ सेन्टरमा गएर एक्जाम दिइसकेपछि मात्रै थाहा हुन्छ, नदिकन थाहा हुँदैन होइन। अहिले त लास्टै टेन्सन लागिरहेको छ गाइस मलाई यार, केही पढेको छैन गाइसहरू, केही गरेको छैन यार, चिन्ता लागिरहेको छ। हेरौँ अब कस्तो हुन्छ। तपाईँहरूले मलाई आशीर्वाद दिनु होला, तपाईँहरूसँग भगवान्सँग पुकार दिनु होला तपाईँहरूले होइन। यसो हल्का भनौँ न, तपाईँहरूले भनौँ न राम्रो होस् भनेर सोचिदिनुहोस् होला गाइस, राम्रै हुनेछ तपाईँहरूले सोच्नुभयो भने गाइस। त्यही हो। र म चाहिँ अब कलेज जान आँटेको। अब कति कति बज्यो भने थोरै यहाँ सुन्दैछु कि यहाँ युट्युबमा यस्तो सामाजिकको 5 बजे 50 मिनट गयो। अब 10 मिनट पछाडि घरबाट निस्किन्छु गाइसहरू म होइन, किनकि भनौँ न बाटोमा बस आउँछ, अनि उता बाटोमा गएर बस चढेर जानुपर्ने हुन्छ नि होइन। तर गाइस 10 मिनट, अब 10 मिनट जति यस्तै यत्तिकै मोबाइल सुन्दै यताउति हेर्दै बस्छु होइन। यस्तो हल्का सामाजिक गरेर सुन्नु पऱ्यो नि थोरै होइन, कुन कुन क्वेसन आउँछ नि। त्यही गाइस म तपाईँहरूलाई पछि हिँडेपछि भेट्छु। यस्तो मुखमा थुपाउँदैछ, हिँडेपछि भेट्छु। सो गाइसहरू जाँदैछु म चाहिँ। अब कस्तो बिहान बिहानै कस्तो भयो यो हुन्छ नि, आज अर्कै भइरहेछ मेरो जिउै भन्नु कस्तो यार। अन्त कस्तो यो बाटो पनि हिलो हिलो छ होइन, कस्तो जुत्तातिर फोहोर लागिहाल्छ यस्तोले गर्दा यार। छ्या, पानी पर्छ के हुनु है, यस्तो उठ्नुपर्छ है। त्यसमा गाइसहरू होइन, जिउै कस्तो हुन्छ नि, भर्खर उठेर उयो गर्ने जस्तो जिउै कस्तो भनौँ न गलेको जस्तो, कस्तो मलाई भन्ने होइन, त्यस्तो फिल भइरहेको छ गाइसहरू यार। त्यहाँदेखि यहाँ भने त घाउ आएर है, त्यो घाउ आएर कस्तो यो हाडा हुँदा अलिक गाइस ब्रस गर्दा पनि आम्मामा दुखाएर ब्रस पाएर गर्दा गर्दा यस्तो यो हुन्छ नि, एउटा हातले यस्तो यो अगाडिको यस्तो यो छाडा तानेर अनि यसरी अर्को हातले ब्रस गरेको गाइसहरू हुन्छ नि, यस्तो के अरे गाह्रो भयो यो मलाई त यार। आज कोही पनि छैन, दुईजना बाइक गएछु, तिमी पनि ए रहेछ रहेछ पारिपट्टि रहेछ क्या टक्कसँगले। आबे त्यो गाइस हिजो हेर्नु न, यस्तो दुःख गरेर जानुपर्छ कलेज यार। बाटोमा यो त गाइस तपाईँहरूले यस्तो भिडियोमा हेरेर यसो हिरो छैन जान सकिन्छ भन्नुहुन्छ होला नि, तर कस्तो लाग्छ जुत्तामा यार। कसलाई खेर आयो कुकुरले पैसा हुन्छ नि, कस्तो हिल्दै हिलो छैन यस्तो होइन, हेर्नै कहीँ छैन जुत्तामा कस्तो हिल्लै हिलो हुन्छ गाइस। पर घुम्दै जानुपर्ने हुन्छ म चाहिँ। ल ल सर बस आउने बेला भयो गाइस, कस्तुरी कलेजको बस आयो। अब ननी आउँछ गाइस, म पारी जान्छु गाइसहरू। अहो यता जाउँ यार। सो गाइसहरू घरमा आइपुगेँ होइन, टक्कसँगले आज एक्जाम चाहिँ दामी भयो, दामी बवाल भयो होइन। चाहिँ सोचेँ भन्दा दामी भयो, तर एउटा प्रब्लम भयो टक्कसँगले हुन्छ नि हल्का भनौँ न यो मैले यो के अरे त्यो एक्जाम चाहिँ खत्रै भनौँ न यस्तो भयो कि गाइस। म हिजो अस्ति भनौँ न सब मेरो साथ थियो भने आज चाहिँ हल्का अलिअलि सल्लाह गरेर सेयर गरेर हुन्छ नि लेख्यो भने भनौँ न साइड पार्टनर हल्का अलिकति ठिकै पढ्ने पढ्ने नै परेको थियो गाइस, ठिकै भनौँ न। तर त्यही हो होइन, साइड पार्टनर राम्रो बनाउन सजिलो गाइस हल्का। पछि त गाइस इङ्ग्लिस र नेपालीमा त आम्मामा लुवाडे नै लुवाडे हुन्छ नि, पढ्नै नपढ्ने गरेर पढेर यार मेरो सब सार सार सिकाउने कोही छैन होइन, सब गाइस एक्लै गर्नु परेको थियो। आज चाहिँ अलिकति भने सजिलो भयो भनौँ न, टक्कसँगले हल्का पढ्ने पढ्ने थियो, हल्का सिकायो यताउति नआएको यताउति गयो होइन, सेयर गरेँ गाइसहरू राम्रै भनेपछि बबाल भयो बबाल, टक्कसँगले खुसी छु भनौँ न। आएँ अब यस्तो नि रहेछ एक्जाम भनेको होइन, अस्ति अब गाइस चाहिँ भोलि अब अकाउन्टतिर, अकाउन्टमा चाहिँ गाह्रो हुने कि जस्तो लागिरहेको छ मलाई होइन। अकाउन्टमा को पर्छ हेरौँ गाइस होइन। अकाउन्ट पनि हल्का एसएस टिकाउने नै हल्का भनौँ न पऱ्यो पढ्यो भने चाहिँ बब्बाल हुन्छ बेस्ट र होइन। त्यस्तै अब पर्सि चाहिँ अब अकाउन्टको एक्जाम छ गाइसहरू होइन। अब हेरौँ, तपाईँहरू अकाउन्टको एक्जाम चाहिँ राम्रै होस् भनेर भनौँ न, पुकारिदिनु होला भन्न चाहन्छु गाइस। त्यो म चाहिँ के चाहिँ यसो अहिले मलाई लास्ट तनाव पनि गएको छु यार, एक्जाम दिन आएको होइन, एडमिट कार्ड बिर्सेछु क्या। अन्त अस्ति कलेज पनि गएँ होइन, उता सेन्टरमा कलेज गयो, उता सेन्टर लग्यो नि गाइसहरू। त्यहाँ सेन्टरमा झर्ने बेलामा कता यसो हेर्छु ब्यागमा यो हुन्छ नि, किबोर्डहरू निकाल्ने बेला हुन्छ नि, बक्स निकाल्छु, त्यो त छैन यार। मैले घरमै निस्किनुभन्दा अगाडि मैले के अरे ब्यागबाट फुट्ट यो क्वेसनहरू फालेको थिएँ, क्वेसनहरूसँगै निस्किएको थियो एडमिट कार्ड। त्यही भएर चाहिँ एडमिट कार्ड फेरि घरमा लिन आउनु पऱ्यो। मसँग फेरि, मलाई फेरि यसो भन्छ होइन, जान मिल्ने घरमा कोहीसँग कोहीले ल्याइमाग्नु, यति बसी गर्नु भन्छ होइन। अनि फेरि कोहीसँग घरमा आएन यसरी 15 के अरे, अनि उताखेरि यस्तो नयाँ रुल्स होइन, 15 एक्जाम सुरु भएको 15 मिनटभित्रमा एक्जाम हल छिरिसक्नु पर्ने, नत्र पाउँदैन अरे। अनि चाहिँ 15 मिनट भन्दा भनौँ न हल्का 10, एक्जाम सुरु हुन 10-12 मिनट बाँकी थियो। तबसम्म त्यो एउटा भनौँ न यताउति गरेर मिलाइ एउटा सर हुन्थ्यो, सरसँगको भनौँ न बाइकमा यता घरसम्म ल्याइदिनु भयो, घरसम्म पुऱ्याइदिनु भयो गाइसहरू। झन् त्यो सरले गर्दा बाँचेको छु, झन् ढिलो त ढिलै भनौँ न, 5-10 मिनट ढिलो हो, तर 5-10 मिनट ढिलो भयो भने एक्जाम राम्रो भइगयो भने गाइस होइन। जस जे भयो भने एक्जाम राम्रो हुन्छ गाइस, तर भनौँ न कस्तो टेन्सन लाग्यो क्या, एडमिट कार्ड बिर्सेर कस्तो भनौँ न, यति सानो कुरा एडमिट कार्ड बिर्सेर मैले चाहिँ होइन। त्यो आफूले आफूलाई पागल सम्झेँ त्यतिखेर चाहिँ मैले हुन्छ नि, ला म यसो यसो सम्झेँ कि मैले हुन्छ नि, ला म त हराएँ कि क्या हो कहाँ, ला घरमा नि भेटेन भने तनाव पर्छ, सरलाई बोलाएँ घरमा होइन भनेर सम्झेँ, तर घरमै रहेछ मेरो घर, घरै अलिक कच्चा बिर्सेको जस्तो हुन्छ। त्यो ला अब चाबी खोलौँ है। यसो अब मलाई खाना पनि पकाएर खानुपर्ने हुन्छ गाइस यार, ठ्याट बेलुकै पकाएर राखेको भने हुने थियो गाइस। अब यत्रो भोकले आएको छ गाइसहरू होइन, अब खाना आफै पकाउनुपर्छ गाइस, तनाव भयो नि मलाई, खाना पकाएर खान गाह्रो भयो होइन। चल्दैछ गाइसहरू, हेरौँ अब। त्यही गाइस, म अब चाहिँ ड्रेस फुकाल्छु होइन, तबसम्म ड्रेस फुकालेर तबसम्म खाना खानुपर्ने हुन्छ गाइसहरू। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै जानु होला, के के हुन्छ कसो हुन्छ आजको भ्लगमा होइन। तबसम्म म यत्रो मिहिनेत गरेर एक्जाम दिएको छु, हेरौँ अब कस्तो हुन्छ गाइसहरू। सब ब्याग राखौँ। त गाइस, म ड्रेस फेरेपछि भेट्छु नि तपाईँहरूलाई म। सो गाइसहरू, तबसम्म अहिले चाहिँ तबसम्म मैले खाना बनाएँ होइन, खाना के बनायो भनेर हुन्छ नि। तबसम्म म चाहिँ खाना पकाउन अल्छी लागेको छु, लास्टै अल्छी लागेको छु भनौँ न, भोक लागेको हुन्छ, त्यही माथि गले हुन्छ गाइसहरू होइन। हल्का भनौँ न, हिजोको खाना थोरै थियो गाइस होइन, त्यो थोरै खानामा थोरै खाना भुटेँ, तबसँगै खानासँग थोरै चिउरा भुटेँ, चिउरा न अन्डा मिसाएर भुटेर गाइस अनि चिया पकाएँ, त्यही खाना आँटेको गाइस हेर्नु यहाँ तबसँगले। चिउरा पनि हो यो, अन्डा पनि हो होइन, यो नि खाना नि भुटेको, अनि यहाँ चिया छ गाइस, यत्तिकै खानु टक्कसँगले गाइस। मलाई खाना पकाउनु अल्छी लाग्यो नि गाइस होइन। यो नि मिठै छ भनौँ न, मैले पकाएको के चाहिँ नमिठो हुन्छ गाइस भन्दा, नमिठो के चाहिँ हुन्छ होइन। यहाँ मेरो घाउ छ गाइस, यहाँ घाउ आएको छ। खाना खान कस्तो ब्रस गर्दा नि गाइस यस्तो गऱ्यो भने चाहिँ यस्तो एउटा हातले यस्तो ओठ तानेर यस्तो गर्नुपर्छ, कस्तो यस्तो तान्दा पनि दुख्छ गाइस, भन्छु नि, यो ब्रसले घोच्छ नि कस्तो दुखाउँछ गाइस, ब्रस गर्न पनि गाह्रो हुन्छ। गाह्रो छ हौ गाइस, गाह्रो छ, जिन्दगी गाह्रो छ, गरिबको जिन्दगी होइन। थोरै मिठो चाहिँ मिठो भएछ गाइसहरू। तपाईँले सक्नु कस्तो छ चिया? चिया त यो पोलो घाउ पोलो गाइस म त्यही गाइस भिडियो अफ गर्छु होला म। देख्नुभएको? साला घाउ हेर्ने गाइसहरू। यस्तो यहाँ छ एउटा, यहाँ पनि एउटा भित्र छ गाइस एउटा घाउ होइन। दुखाएर मार्न आँटिसक्यो गाइसहरू, बोल्दा पनि दुख्छ, हाँस्दा पनि दुख्छ होइन, खाना खाँदा त झन् दुखेर मारिहाल्छ। दशा पनि कति दशा आइलागेको मलाई, हे प्रभु, हे शिव, जय जय नारायण, जय शम्भु, हर हर महादेव। किन यस्तो हुन्छ मलाई मात्र यार? जय श्रीराम। होइन गाइस, मलाई मात्रै यस्तो हुनुको कारण चाहिँ के हो गाइस, होइन, छक्क पर्छु म, होइन, यस्तो भइदिन्छ क्या। यस्तो भइदियो मलाई तनाव पर्छ। कस्तो एन्टी लाइट आयो कि तपाईँहरू कस्तो म गाइस, मैले कहाँ थिएँ त्यो एन्टी लाइट कि के मिलो होला होइन त। अब कस्तो लाइटिङ आइपुग्यो गाइस, त्यही हो। म के अरे अब अहिले चाहिँ के अरे खाना पनि बनाएर खाएन राम्रो भनौँ न। कति हो भने चिउरा, त्यो चिउरा खाएर चिउरा अगाडि निस्केको छ, अहिले पेट दुख्न थाल्छ, अहिले नै भोक लाग्न थालिसक्यो यार। कति बज्यो भने अहिले टक्कसँग 3 बज्यो होइन, 3 बजी 2 मिनट गयो, यति चाँडै भोक लाग्न थालिसक्यो यार। कति छिटो टाइम बितेको अट्टपट्टै छैन गाइस यार। अस्ति हेर्ने यहाँ थोरै थोरै काट्ने हो, झ्याट वाट्टै काट्दा कस्तो देखिरहेको छैन गाइसहरू। थोरै मात्रै काट्न खोजेँ, वाट्टै काट्यो गाइस, यहाँ परेर सुट्ट हुन्छ नि। आएर पर हेलो हेलो, welcome welcome KTM र दाइ जाने कहाँ जाने र रुन्चेजी welcome back, धेरै पछि आउनुभयो, welcome छ है, welcome छ सबजनालाई। लाइभ बसिरहेको छु गाइस अझ हल्का यसो भनौँ न। अब के भोलि पनि छुट्टी छ, पर्सि पनि छुट्टी छ होइन पढ्नको लागि। त्यही लागि अब यसो एकछिन टाइमबाट त लाइभ बस्ने भनेर होइन गाइस, हल्का पढ्नु मात्रै, कति पढ्नु क्या, कति पढ्नु, पढेर पागल हुन्छ मान्छे होइन। के हो यसो यसो हल्का यहाँ कुराकानी गरेको नि, यहाँ मेरो साथी छ भनौँ न, मेरो साथी छ, साथीसँग बोलेको नि यता है। मेरो साथी देखाइदिउँ यहाँ, यहाँ हुनुहुन्छ मेरो साथी, देख्नुभयो नि। हेलो साथी, हेलो भन्नु त, हेलो। त्यही हो गाइस होइन। म चाहिँ धेरै कुरा के अरे, सरी सरी, दाइको सङको बुझेको है, के अरे सरी, दाइको सङको बुझेको है, 50% भाइब चाहिँ 100% हो र। धन्यवाद धन्यवाद धन्यवाद। सो गाइसहरू होइन, आजको भिडियो चाहिँ यहीँ इन्ड गर्नु पऱ्यो होइन। यहाँ थोरै माइक अफ गरिदिउँ त लाइभमा। अहिले के लाइभको मान्छेले भनौँ न यो भिडियो हेर्नु त्यहाँ। Thank you so much for watching. अब भोलिको भ्लगमा भेट्ने बाचा कसमको साथ आज बिदा लिन चाहन्छु। See you tomorrow vlog. Thank you so much for watching. Bye bye.